म राष्ट्रपति भवन शीतल निवास बाहिर छु। यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। सेनाको बख्तरबन्द गाडीहरू बाहिरभित्र ओहोरदोहोर गरिरहेको देखिन्छ। राष्ट्रपतिले सरकारवाला पक्षहरूसित कुराकानीहरू, छलफलहरू गर्ने भन्ने कुराहरू अहिलेसम्म आएको छ। यो क्षेत्रमा सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ। शीतल निवासमा गैराती रातभर भावी राजनीतिक मार्गचित्र कस्तो हुन्छ भन्ने बारे पनि छलफलहरू भएको भन्ने हामीले जानकारी पाएको छौँ र त्यस क्रममा लगभग पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले अबको अन्तरिम सरकारको नेतृत्व गर्ने कुरामा एक किसिमको सहमति बनेको भन्ने कुरा आएको छ। तर सँगै जुन जेनजी आन्दोलनकारीहरू छन् उनीहरूले चाहिँ प्रतिनिधि सभा विघटनको माग राखिरहेका छन्। यो मागको बारेमा चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले अरू सत्तापक्ष र विपक्षमा रहेका पुराना मूलधारका पार्टीका नेताहरूसित पनि कुराकानीहरू गरिरहेको र त्यो विषयमा सहमति नजुटेको भन्ने अहिलेसम्मको जानकारी पाइएको छ। अब के हुन्छ, कसरी यो विषय टुङ्गिन्छ भन्नेमा हिजो नै राष्ट्रपतिले केही कानुनविदहरूसित पनि परामर्श गरेका थिए। तर हामी के भन्न सक्छौँ भने यो वार्तामा राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल, आन्दोलन र जेनजी पक्ष र पुराना मूलधारका दलहरू सबै कुनै न कुनै किसिमले सहभागी छन्। हामीले बुझेअनुसार सेनाले चाहिँ जसले अहिले शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी वहन गरिरहेको छ उसले चाहिँ जति सक्दो चाँडो निकास निकाल्नलाई जोड दिइरहेको भन्ने कुराहरू आएको छ। यो राष्ट्रपति भवन अगाडिको सडकहरूमा छिट्टफुट्ट केही गाडीहरू गुडेको देख्न सकिन्छ, केही मोटरसाइकलहरू गुडेका छन्, केही एम्बुलेन्सहरू पनि गुडिरहेछन्, सेनाको सुरक्षा निकायको गाडीहरू छन्, केही पैदल यात्रीहरूलाई पनि मैले यहाँ हिँडेको देखिरहेको छु।